नमस्ते, म विजया नगोटी, महिला मानवाधिकार रक्षक सञ्जाल जाजरकोट। भूकम्प त अब सबभन्दा मध्यरातिमा आयो, सबै सुतेको बेला। अब त्यो प्रहरीले पनि अब भन्ने बित्तिकै आउने कुरा भएर उनीहरूको पनि आफ्नै समस्या थियो। उनीहरू पनि यहाँ त प्रहरी भन्दा पनि अगाडि त यहाँको स्थानीय नैले उद्धार गरे। अब कुन ठाउँ के भयो, कुन ठाउँ के भयो भनेर हामीहरूले कन्ट्याक्ट गरेर हामीहरूले कन्ट्याक्ट गऱ्यौँ। जो जसले जहाँ सक्छ त्यही अब कन्ट्याक्ट भएको आधारमा कन्ट्याक्ट गरेर कहाँ पीडित भए, कहाँ कति मरे, कति चेपे, कति के गरे भनेर उद्धारको लागि सबै खटियो। अब बाटाघाटा पनि अवरोध थियो त्यति बेला, बाटाघाटा पनि अब सरसफाइतिर लाग्ने गरे कोही। त्यसपछि अनि उद्धारतिर लागे। अब कोही चेपेका, कति त चेपेका थिए, अब कतिपय उद्धार हुन नसकेर पनि मान्छे, बाँच्ने मान्छे पनि मरे नि, उद्धार हुन नसकेर मरेका त हुन् त तिनीहरू पनि। त्यति बेला त केसहरू धेरै आए, लैङ्गिक सम्बन्धी केसहरू आए, हिंसा सम्बन्धी प्राय धेरै अब निकायले सबै आएको अनि सङ्घ संस्थाहरूबाट नै सपोर्ट हुँदै उनीहरू नै अनि काउन्सिलिङको हिसाबबाट हुन्छ कि आफ्नो आफ्नो क्षेत्रबाट पाटोबाट गरेर अगाडि बढेर त्यसलाई समस्या समाधान गर्ने खालकोतिर लागे सबभन्दा पहिले। अब टिमले त त्यही अब यस्तो ठाउँ यस्तो हुन्छ, यस्तो काउन्सिलिङहरू छ, यस्तो अवस्थामा अनि यो जोखिमको अवस्था, जोखिम जसलाई पनि पर्छ, जोखिमको अवस्था त कोही धनी गरिब कोही भन्दैन, जसलाई पनि पर्न सक्छ भनेर हामीले त्यस्तो यस्तो अनि सम्झाउने कोसिसहरू गऱ्यौँ। जोखिम भन्ने कुरा त धनी गरिब केही भन्दैन, जसलाई पनि पर्न आउँछ यस्तो अवस्थाहरू भनेर अनि त्यो सम्झाए। निकाय, सरकारी निकायहरूसित, विशेष गरी अब पालिका, वडा अनि पछि आएको एनजिओ, आइएनजिओहरू सबैसित हामीले कन्ट्याक्ट गर्दा नै अगाडि बढ्दै गर्दै आएका छौँ। तयारी त विपदको पूर्ण तयारी त अब एकदम आवश्यकै छ। पूर्ण तयारीको लागि अब कति अहिले पनि के भन्न सकिन्छ, अब समस्या समाधान भयो भन्ने कुरा त छैन, जति बेला पनि आउन सक्छ विपद भन्ने कुरा। त्यसको लागि अब हामीले अहिलेको यो भूकम्पले त धेरै पाठ सिकायो, त्यही भएर हामी अब पहिलोको तुलनामा धेरै अब सिकाइ सिकिराखेका छौँ, अझै सिक्ने पनि छौँ। अब भूकम्पले गर्दाखेरि होइन कतिवटा के हुन्छ थाहा छैन, अझै पनि आउने भन्ने अब हल्ला अझै पनि भइराखेको छ। त्यसले गर्दा सुरक्षित हुनको लागि सुरक्षित ठाउँ स्थान सबै राम्रोसित तोकेर बस्ने व्यवस्थाहरू गर्नुपर्ने, अब खानपिन आफ्नो चाहिने आवश्यक कागजातहरू पनि सुरक्षित राख्नुपर्ने, सबै अनि आफूले आफ्नो अब घर परिवार वरिपरि सबैलाई सहज यस्तो यस्तो छ भनेर कुनै अब खापा कुरा जानकारीहरू गराउने, सुरक्षित ठाउँ बस्नको लागि सुरक्षित बास अनि बसेर आफू सुरक्षित हुने र अरू गाउँ वरिपरिकालाई कसरी सुरक्षित गराउने भन्ने कुराहरू हामीले जानकारी गराउने त्यही तयारी गरिराखेका छौँ, गर्दै पनि छौँ।